The journey of thousand miles began with a single step. 1000 kilometre यात्रा पनि एउटा सानो कदमबाट सुरु हुन्छ। थाहा छ नि, एउटा थोपा थोपा मिलेर समुद्र बन्छ। अनि तपाईँको एउटा सानो प्रयासले तपाईँको जिन्दगी एकदम सुखसायल हुनेछ। भनिन्छ नि, मान्छे सफलता खोज्न लागि सफलताको पछि दौडिनु पर्दैन। यदि तपाईँ आफू मेहनत गर्दै जानुहोस्, जिन्दगीमा सफल भइन्छ। No need to chase the success. Start to hard work, then success come after you. भनिन्छ नि, यदि तपाईँ सुन्दर फुल पुतली देखेर त्यसको पछि पछि नभाग्नुहोस् के। Don't chase to beautiful flower, butterfly. Just try to make a beautiful garden, then all the butterfly will come to your garden. भन्ने मतलब तपाईँ चाहिँ सुन्दर पुतलीहरूको पछि पछि लागेर सम्बन्ध कोसिस नगर्नुहोस् कि आफ्नो एउटा मेहनतले राम्रो एउटा बगैँचा बनाउनुहोस्। त्यहाँ तपाईँको हजार सुन्दर बगैँचामा तपाईँको सुन्दर पुतलीहरू आउनेछ। नमस्ते सबैजनामा। आजको यस यात्रामा सबैजना स्वागत गर्न चाहन्छु। Welcome everyone this vlog and I hope you will join on this journey. यस यात्रामा साथ दिनुहोला, अन्तिमसम्म हेर्नुहोला। आजको यात्रा, I'm doing travel up to where and you will find at the end. अन्त्यमा तपाईँले देख्न सक्नुहुनेछ। Okay, please, let's go. आजको यात्रा सुरु भइसकेको छ। सबैजनालाई स्वागत गर्न चाहन्छु गाइज। आज हामी यात्रा गरिराखेको छौँ, एउटा यस्तो प्रमुख एउटा स्थलमा हामी जाँदैछौँ। तपाईँ त्यहाँ गएपछि सायद तपाईँको मोबाइलको मेमोरी कतिखेर फुल हुन्छ तपाईँलाई थाहा छैन है। यो यात्रा जारी छ। अहिले अलिकति साँझको अवस्था छ। रोडहरूमा कतै कतै गाडीहरू गुडिराखेको छ, किनकि यो समय चाहिँ अफिसबाट घर फर्किने समय हो। रुमतिर देख्न सक्नुहुन्छ, चारैतर्फ चाहिँ बालुवाको थुप्रो अनि कतै कतै सुनसान रोडमा अझ चाहिँ गाडीहरू गुडिराखे सायद देख्नुभएको छ होला। आकाश खुला छ, घाम अस्ताउन लागिराखेको छ। यहाँबाट सायद कुनै ठाउँमा घाम झुल्किसक्यो होला। रोड राम्रो क्लियर छ। विकासको गति पनि तीव्र रूपमा भइरहेको छ यो ठाउँमा। गाइज, जिन्दगी यस्तो नै बित्दै जान्छ। हरेक सेकेन्ड, मिनेट, घन्टा, त्यसपछि दिन, होइन? दिनपछि एक दिन, दुई दिन, तिन दिन, हप्ता, त्यसपछि महिना। समय कतिखेर जान्छ थाहा नै हुँदैन। त्यही माथि एकदम बिजी लाइफ, होइन, व्यस्त जीवन। समय आफ्नै गतिमा दौडिराखेको हुन्छ, थाहा नै छैन कहाँ अनि कुन स्थानमा गएर तपाईँको फुलस्टप, पूर्ण विराम लाग्ने हो। त्यही भएर जहाँ तपाईँ जहाँ हुनुहुन्छ, जतिखेर तपाईँ, होइन, जे गर्दै हुनुहुन्छ, एकदम मन लाएर खुसी भएर गर्नुहोस्। जिन्दगी यही नै हो है। जिन्दगी खुसी भएर जिउनुपर्छ। भोलि के छ, भोलि के थाहा, के हुन्छ के हुँदैन, होइन? आज यहाँ, भोलि कहाँ, कसलाई के थाहा। जिन्दगीको मोडले कसलाई कहाँ पुऱ्याउँछ भन्ने त्यो कुरा पनि सबैलाई थाहा नै हुँदैन है। जहाँ हुन्छ खुसी राख्नुहोस्, आफ्नो स्वास्थ्यलाई ध्यान दिनुहोस्। अहिले अलिकति मौसम चिसो चिसो छ, होइन? The weather is almost covered with cloudy, the winter. सबै चिसो मौसमले ढाकिसकेको छ। कतै जान तपाईँ लाग्नुभएको छ भने आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्नुहोला। चिसो छ मौसम है। यात्रा जारी छ। सवारी साधन आफ्नै गतिमा दौडिराखेको छ, होइन? वरिपरिको दृश्यहरू अति नतमस्तक नै देखिन्छ।
रोडहरू, कुनै ठाउँमा भिडभाड, कुनै ठाउँमा सुन्ना शून्य, ड्राइभरले आफ्नो गतिमा गाडी हाँकिराखेको छ है। अनि आज म तपाईँहरूलाई लिएर जाँदैछु यस्तो तपाईँको एउटा एकदम सरप्राइज र एकदम आश्चर्यजनक एकदम हैन मिराकल प्लेसमा लिएर जाँदैछु। होप तपाईँहरू पनि मेरो साथमा हुनेछ अनि अन्तिमसम्म साथ दिनुहोला है। यात्रामा देखेका कुनै कुराहरू नौलो कुरा देख्यो भने कमेन्टमा मेन्सन गर्नुहोला हैन। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? I hope you are doing well. यस्तै छ यात्रा जिन्दगी, कतै कतै हैन कुनै बेला चाहिँ नसोचेको कुराहरू पनि भइदिन्छ हैन, कुनै बेला चाहिँ अब सोचेको जस्तो पनि नहुन सक्छ र आफ्नो प्रयास चाहिँ जारी गर्नुपर्छ हैन। कुनै बेला चाहिँ हामीले म यो ठाउँमा जान पाए हुन्थ्यो भनेर सोचेको हुन्छ तर त्यो जान सक्दैन। कुनै ठाउँमा म चाहिँ यहाँ अचानक पुगिराखेको हुन्छ, कुनै कुराहरू चाहिँ अचानक भइराखेको हुन्छ। त्यो भनेको एउटा हामीले चाहिँ हाम्रो एउटा उसमा एउटा बोलचाली भाषामा चाहिँ त्यो चाहिँ हामीलाई भाग्य भन्छ नि, त्यो पनि कहिलेकाहीँ हो जस्तो पनि लाग्छ, तर चाहिँ भाग्य छ भन्दैमा होइन भनिन्छ नि त, डोकोमा दुध दुहेर्दा अट्दैन किनकि सबै तपाईँले यदि तपाईँको अब मेहनत तपाईँले दिमाग नलाइकन डोकोतिर दुध दुहुन लाग्यो भने होइन जिन्दगी त बर्बाद हुन्छ नि त होइन। मान्छेहरू आफ्नो काम सकेर होइन सबै आफ्नो आफ्नो गन्तव्यतिर लागिरहेको छ। हामी पनि आजको गन्तव्यतिर लागिरहेको छु है। अब मेरो गन्तव्य, हाम्रो गन्तव्य कहाँसम्म हुन्छ तपाईँले अन्तिमसम्म हेर्नुहोला होइन, साथ दिनुहोला। यस्तो राम्रो ठाउँमा तपाईँहरूलाई लाँदैछु कि आज सायद संसारको एउटा आश्चर्यजनक ठाउँहरूमध्ये यो पनि एउटा गिनिज बुकमा रेकर्ड राखेको ठाउँ हो। हामी त्यहाँ चाहिँ आज केही त्यहाँको दृश्यहरू झलकहरू तपाईँलाई देखाउनेछु। मौसम एकदम सफा छ, अलिकति यता वरिपरिको तपाईँको यो समुद्रको तटहरूमा होइन सबै बन्दरगाहमा सामानहरू ढुवानी तपाईँको यो सामान देख्न सक्नुहुन्छ। ठुलो ठुलो औजार मेसिनहरू क्रेनहरू, यसले चाहिँ यसको सहाराले चाहिँ एक देशबाट आएको एउटा ठुलो ठुलो सामानहरू ओस्र पस्र काम गर्छ है। त्यो तपाईँले देख्नुभएको छ क्रेनहरू, सामान वेट गर्ने, सामान निकाल्ने होइन। यहाँबाट चाहिँ संसारको हरेक कुना कुनाबाट चाहिँ कुना कुनामा सामान आउने जाने गर्दछ। विकसित ठाउँहरूमध्ये पनि यो एउटा बिजनेसको जक्सनै हो यो ठाउँ पनि है। यी माथि पनि आज चाहिँ हामी यस्तो तपाईँको यस्तो ब्युटिफुल ठाउँमा जाँदैछौँ कि let's see guys. यात्रा जारी छ। ठुलो ठुलो यो के भन्छ अरे कन्टेनरहरू तपाईँले यस ठाउँमा देख्न सकिन्छ। किनकि यहाँको चाहिँ एउटा मलाई चाहिँ एउटा व्यवस्था ऊ के लाग्यो भन्दाखेरि होइन, सबै ठाउँमा सबै मान्छेहरूले चाहिँ कस्तो ठाउँमा एउटा निश्चित एरियाभित्र चाहिँ एउटा निश्चित गाडीहरू ट्रान्सपोर्टेसनहरू मात्र हिँड्न के भन्छ यहाँ चाहिँ अनुमति दिइन्छ। सपोज होइन बिहान पख कुन चाहिँ गाडी हिँड्यो, राति कुन चाहिँ गाडी हिँड्यो, कुन रुटमा चाहिँ कुन गाडीहरू लाग्ने हो, यो चाहिँ एकदम मलाई चाहिँ यो सिस्टम चाहिँ एकदम के भन्छ राम्रो लाग्यो है। किनकि हाम्रो जस्तो मुलुकमा चाहिँ हरेक गाडीहरू हरेक टाइममा त्यो तपाईँको जाने आउने होइन 24 घन्टा हुन्छ नि त। त्यहाँ चाहिँ यहाँ चाहिँ त्यस्तो हुँदैन, किनकि यसले गर्दा चाहिँ ट्राफिकहरू पनि अलिकति नियन्त्रण हुन्छ भन्दाखेरि एक्सिडेन्ट दुर्घटनाहरू पनि धेरै न्यून हुन्छ। त्यसैले टाइम टाइममा चाहिँ कुन टाइममा चाहिँ कुन गाडी चलाउने, कुन टाइममा चाहिँ कुन गाडीको कुन रुट युज गर्ने, यस्तो गऱ्यो भने ट्राफिक पनि कम हुन्छ होइन, अनि दुर्घटनाबाट कम हुन्छ भन्ने मलाई चाहिँ लाग्छ है। हामी चाहिँ सबै गभर्मेन्टले चाहिँ यस्तो कुरामा ध्यान दियो भए अझै पनि अलिकति दुर्घटना न्यूनीकरण हुन्थ्यो कि जस्तो I feel that, मलाई त्यो चाहिँ लाग्छ। शान्त छ रोडहरू है, तपाईँ देख्न सक्नुहुन्छ ठुलो ठुलो यहाँको वेयर हाउसहरू होइन, तपाईँको यो सामानहरू बाहिरबाट आएको, तपाईँले यहाँ यो तपाईँले देख्नुभएको सबै सामानहरू बाहिरबाट आउने सामानहरू चाहिँ राख्ने ठाउँ हो। यहाँबाट चाहिँ तपाईँको विश्वको हरेक ठाउँमा चाहिँ सप्लाई हुने गर्दछ हाम्रो देशमा, कतै अरू ठाउँमा होइन। ठाउँहरू रमाइलो छ गाइज। फाइनली गाइज, यो हो दुबईको तातो घाम र बालुवा बीच पुग्दा यस्तो विशाल फुलको संसार भेट्नु साँच्चै अविश्वसनीय लाग्यो है। प्रवेश गर्ने बित्तिकै रङ्गीन फुलहरूको सुगन्ध र मुस्कानले स्वागत गर्छ। यहाँको दृश्यहरू हेर्नुहोस् त, क्यामेरामा कैद नगरी बस्नै सक्दैन। सबैभन्दा मेरो ध्यान खिचेको ठाउँ भनेको यो के हो भने यहाँ फुलेको फुलहरू विशाल होइन, तपाईँको यो इमिरेट्स A380 विमान हो। त्यो हेर्दा यस्तो लाग्थ्यो कि म मानौँ कि कुनै परिकथाको संसारमा पुगेछु। त्यसपछि हृदय आकाश रङ होइन, फुलको महल, कार्टुन पात्रहरू, पानीको फोहराहरूले सजिएको बगैँचा हेर्दा हेर्दै होइन कतिखेर समय बितेको थाहा नै हुँदैन। आज कतिखेर हाम्रो त्यो के भन्छ अरे यो मेमोरी फुल हुन्छ थाहा नै हुँदैन है। तपाईँलाई थाहा छ, यो बगैँचा सन् 2013मा सर्वसाधारणको लागि खोलेको थियो होइन। प्रत्येक वर्ष चाहिँ 150 मिलियनभन्दा बढी फुलहरू सजाउँछ। यहाँ भन्नुहोस् न, 150 मिलियन, 150 भन्नु तपाईँको कति मिलियन भन्नाले कति भयो, यति प्रकारको फुलहरू यहाँ सजाइराखेको हुन्छ है। यो भन्छ दुबईको मिराकल गार्डन हो, संसारको सबैभन्दा ठुलो प्राकृतिक फुल बगैँचा हो, जुन दुबईको मरुभूमिको बिचमा अवस्थित छ होइन, जहाँ बालु मात्रै देखिन्थ्यो। बनाएपछि केही हुँदैन रहेछ कि यो सब आर्टिफिसियल होइन त्यो बगैँचा हो, कहाँ कहाँबाट ल्याएर यिनीहरूले यहाँ बनाइसकेको हुन्छ है। यो चाहिँ यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ गरेपछि के के कुरो नहुँदो रहेछ नि होइन, हरेक कुरो हुँदो रहेछ नि त नि। यो चाहिँ तपाईँको विशेष गरी तपाईँले होइन यहाँ चाहिँ यति धेरै गार्डनमा यति धेरै तपाईँको फुलहरू सजाएर राखेको छ कि, यति फुलहरू सजाएर राखेको छ कि होइन, 150 प्रजातिको फुलहरू यहाँ चाहिँ राखेको हुन्छ है। विशेष गरी तपाईँ चाहिँ यहाँ चाहिँ तपाईँ यतिखेर आउनुहोस् कि जहाँ चाहिँ अलिकति भिड कम हुन्छ होइन। त्यसपछि बिहान बेलुका चाहिँ अलिकति तपाईँको अलिकति भिड कम नै हुन्छ। अनि विशेष गरी चाहिँ यो चाहिँ तपाईँको विकेन्डमा होइन, तपाईँको यति आर्टिफिसियल के भन्छ ऊ बनाएर यहाँ सजाएको हुन्छ। साँझ पाखा चाहिँ यो लाइटहरूसँग तपाईँ यदि यहाँ घुम्न आउनुभयो भने बिहान चाहिँ, बिहान भन्दा पनि राति आउनुहोस् होइन, तपाईँको लाइटहरूसँग तपाईँको यो दृश्यमा रम्न पाउँदा सायद तपाईँलाई स्वर्गमा पुगे जस्तो भान हुन्छ। वाउ, तपाईँको यो के भन्छ यो टनेलभित्र हिँड्दा रङ्गिन छाता र मुटु आकारका फुलहरूले घेरिएको होइन, फोटो स्पोट भेटिन्छ। यति धेरै सुन्दर ठाउँ हुन्छ है, सबै बगैँचै बगैँचा, सुन्दर फुलको बगैँचै बगैँचा। हरेक मौसममा हरेक दिन यिनीहरूले होइन तपाईँले हरेक वर्ष यसको डेकोरेसन चेन्ज नै हुन्छ। तपाईँको देख्न सक्नुहुन्छ यो पुरै फुलै फुल, फुलै फुल, फुलै फुल, जहाँ गए पनि फुलै फुल। तपाईँ यहाँ गएपछि फर्किन पनि मन लाग्दैन है, तपाईँको मेमोरी कतिखेर फुल हुन्छ थाहा नै हुँदैन। गाइज, आज हामी चाहिँ धेरै समय यहाँ के भन्छ अरे बिताउनुभन्दा पनि हामी अलिकति टाइमलाई ध्यान दिएर हामी यसबाट पनि बाहिर निस्किनुपर्छ। त्यसैले हामी पनि अर्को पनि भिडियोहरू धेरै छ हामीसँग होइन, अर्को बाँकी भिडियोमा तपाईँलाई हामी देखाउनेछु। तबसम्मका लागि आजको यात्राबाट बिदा हुन चाहन्छु। नमस्ते,